सत्यजी नमस्ते।
सम्पूर्ण नमस्कार छ मेरो।
हजुर, आज हामी श्रम संस्कृति पार्क क्षेत्रमा छौँ होइन। धेरै समय पछाडि तपाईँसँग भलाकुसारी गर्ने अवसर मिल्यो। सुरुवात हामी अब रक गार्डन यो असार 8 गते हस्तान्तरण हुँदैछ, त्यहीँबाट सुरुवात गरौँ। रक गार्डनको विषयमा बेला बेलामा यसो विरोधाभासपूर्ण अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पनि देखिन्छ होइन। त्यो चाहिँ सरकारी बजेट 1 करोड 70 लाख कति लगानी गरेको रे भन्ने के केहरू होइन। त्यसको रियालिटी हुन त सचेत धरानी समूहले पनि भनि नै राख्नु भएको छ, प्रस्याइराख्नु भएको छ। तपाईँ पनि त्यो विषयमा केही छ कमेन्ट, टिप्पणी केही छ?
मुख्यतः त्यसमा मैले पनि कतै कतै सामाजिक सञ्जालमा देखेको थिएँ, तर के भने त्यो एउटा लिमिटेड ग्रुप छ पिपलको। त्यहाँ मुख्य गरी तिनीहरू चाहिँ अब म त विशेष गरी पार्टीका मुख्य कार्यकर्ताहरू र पार्टीका झोलै भन्छु, त्यो चाहिँ मुख्य गरी एमालेकै लाग्छ मलाई।
हजुर।
धरानको एमालेका केही साथीहरू चाहिँ विशेष गरी यता कता कुन कुन वार्डको होला, मुख्य उनीहरूले चाहिँ 1 करोडभन्दा बढी लगानी भयो सरकारी बजेट रक गार्डनमा के के भन्छ। तर मैले त्यहाँ सचेतको दाईहरूलाई बुझ्दा चाहिँ त्यहाँ सम्पूर्ण उहाँले यति श्रमदान गरेर सबै सहयोगदाताहरूको सहयोग लिएर काम गर्दै हुनुहुन्छ।
हजुर।
हुँदा हुँदा उहाँले त त्यो शिलालेख अहिले अन्तिममा अब शिलालेख हुन्छ नि डोनर लेख्ने, त्यसमा श्रमदाताहरूको नाम लेख्नको लागि आफै 500-500 रुपियाँ अस्ति उठाएको मैले देखिरहेको थिएँ।
हजुर।
भनेपछि कतिसम्म उहाँहरू डेडिकेटेड छ होइन, कतिसम्म उहाँहरू पारदर्शितामा बिलिभ गर्नुहुन्छ। र यो पहिले एमालेको सरकार हुँदा यो 60 लाखको एउटा के लागेछ अलिअलि बजेट, ए त के के गरेछ, एउटा सानो काम बल सल लगाएको छ गेबिङ वाल, मैले यसो बुझेँ, ए त्यो सब नीतिगत भ्रष्टाचार हो। तर म यी साथीहरूलाई के खासै के भन्नु चाहिँ मन लाग्दैन, किनभने यिनीहरू सबै अब यिनीहरूको स्कुलिङ, यिनीहरूको जुन यो खालको पाठ्यक्रम हुन्छ नि विद्यार्थीलाई पढाउने, यिनीहरूको पनि त्यो पाठ्यक्रम भनेकै नीतिगत भ्रष्टाचार गरौँ, यो देश लुटौँ भन्ने छ। किनभने यिनीहरूको टाउकै नै अब पूर्वभन्दा पनि नेपालकै सर्वप्रथम फर्स्टमा आउँछ होला 1000 करोडको एउटा गृहबन्धु टी स्टेटमा केपी बाको, उनीहरूको केपी बा भन्छ, केपी ओलीको नाम आइसकेको छ। बालेनजीले त प्रष्टै पारिदिनु भयो। अब त्यो कारणले एउटा टसल पनि सुरु भयो स्वतन्त्र र एमालेको। हुँदा हुँदा हिजो पनि मैले देखेँ नगरसभामा उहाँहरूले 81 नगरसभामा आएर बहिष्कार जस्तो पनि गर्नुभयो काठमाडौँको बालेनको कुरा।
काठमाडौँको बालेनको कुरा गर्दैछौँ हामी।
भनेपछि यिनीहरूको टाउकै कसरी हुन्छ यो एमाले पार्टी यहाँको टाउकै हाम्रो केपी बाले नै यिनीहरूलाई भ्रष्टाचारको पाठ्यक्रम पढाउँदैछ, कसरी भ्रष्टाचार गर्ने र पार्टीलाई बलियो बनाउने, आफ्नो साथीभाइलाई कार्यकर्तालाई एउटा कुनै बजेट लाउने शीर्षकमा बाँड्ने भन्ने छ। त्यही कारणले यता पनि उहाँहरूले चाहिँ केही नपाएर यस्तो गरेको कुरा गरेको। तर पनि म के भन्न चाहन्छु, हर्क साम्पाङको यो सबै अभियानमा मैले पारदर्शी देखेको छु। हुँदा हुँदा उहाँले आफ्नो मेयर कोषको पनि मैले कता कता फेसबुकमा लगाएको देख्थेँ, कहाँ कहाँ खर्च भएको छ, तर विगत फेसबुकमा मैले देखिरहेको थिएँ उहाँले।
पारदर्शी रूपमा नि।
भनेपछि उहाँ त के छ भने अहिले जतासुकै पारदर्शी, कहाँ खर्च भयो के खर्च भयो, हर्क साम्पाङको 1 रुपियाँ भ्रष्टाचार नगर्ने, यो देशलाई माया गर्ने प्रेम छ, एउटा देशप्रेमी हुनुहुन्छ उहाँ। उहाँहरूको अभियानमा पनि मैले त्यस्तो देखेको छु। तर यी पार्टीहरूले यस्तो विशेष गरी अब नगरमा अहिले धरानको हर्क साम्पाङ हुँदा धरानमा अब त्यस्तो केही छैन। तर के रहेछ भने प्रदेश लगायत सङ्घबाट के के त्यस्तो खालको बजेट लाएर मुख्य गरी प्रदेशमा उहाँहरूले त्यस्तो गर्ने रहेछ।
म यही रक गार्डनको सन्दर्भमा उहाँहरूले किन त्यसो भने होला भन्ने लाग्छ कि त्यो विगतमा तपाईँले भने जस्तै त्यहाँ 60-70 कति लाख रुपियाँ लगाएर त्यो एउटा चाहिँ वाल चाहिँ उठाएको होइन, त्यसको जस हामीले पाउनुपर्छ भन्ने हो अथवा विवादमा रक गार्डन निर्माणलाई विवादमा ल्याउन खोजेको हो?
उहाँहरू होइन, उहाँहरू पनि अब यस्तो हो, कति कुरा अब जनताले बिस्तारै बिस्तारै अब के भन्छ हर्क साम्पाङले गरेको कामहरूलाई प्रशंसा गर्दै गए र उहाँहरूको पार्टीहरूको पनि अब बिस्तारै बिस्तारै मान्छे प्रष्ट हुँदै गए, बुझ्दै गए र यिनीहरूको चाहिँ हरेक कुराको अब क्रेडिट हर्क साम्पाङले गयो। अब विगतमा दुईवटा ठुल्ठुला मन्त्री, एउटा खानेपानी र प्रशासन मन्त्री पनि आए, लगायत उहाँहरूले पनि आश्वासन दिए, ल हामी गर्छु, बजेट लगाइदिन्छु, खानेपानीको बजेट भनेपछि सबै कुरा हर्क साम्पाङले गर्दा जस्तो जनताले बुझिसकेको छ। हर्क साम्पाङले दिनरात गरेर नेताहरूसँग पनि कोअर्डिनेट गरेर केन्द्रमा पनि राम्रो काम गरेर उहाँहरूसँग बजेट मुख्य मुख्य खानेपानी लगायत अरू अरूमा बजेट लगाएको छ। त्यो हुँदा चाहिँ उहाँहरूलाई चाहिँ अब कसरी हुन्छ हर्क साम्पाङलाई अब गिराउने लगायत स्वतन्त्रहरूलाई चाहिँ अब हामी के भन्छ रोक्ने, किनभने अब हामी त यहाँ त लाल किल्ला के के फलाना ढिम्काना भन्थ्यो अब, तर उहाँहरूले चाहिँ अब त्यसको लागि नै अब अहिले आफ्नो नेताहरूलाई पुज्ने अनि तुमी माता तुमी पिता भन्दै पुज्ने र कसरी हुन्छ त्यो गर्ने।
रोक्ने छेक्ने। हो।
र म त अब यो प्रदेश बजेट भन्छ, म त प्रदेश नै अब खारिज गर्नुपर्छ जस्तो लागेको छ मलाई। किनभने
किन यो त फेरि सङ्घीयता विरोधीको अभिव्यक्ति भन्छन् नि।
होइन, सङ्घीयता हो, सङ्घीयता चाहिन्छ, तर यी प्रदेशहरू जसरी अहिले नेपालले अहिलेको जुन सिस्टम छ थान्नु सक्दैन, त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ। सङ्घीयता अब हाम्रो जिल्लै छ, त्यो केही जिल्लामा केही सङ्घीयताको अलिकति पावर दिने हो कि जिल्लाहरूमा, तर यो जुन अहिले प्रदेशको जुन एउटा खालको सिस्टम छ यो चाहिँ एकदमै खराब छ।
संरचना छ।
र यो मुख्य गरी यो सबै अब बजेट लाउने अनि नीतिगत भ्रष्टाचार गर्ने र यो सबै आफ्नो आसेपासे कार्यकर्तालाई गर्ने।
हुन त यो सङ्घीयताको कुरा गर्दाखेरि कार्यकर्ताहरूको चाहिँ सेटलमेन्ट होइन, भर्ती केन्द्र बनाउनको लागि चाहिँ अहिलेको सङ्घीयता चाहिँ उपयोग भयो, खर्च बढी छ होइन भन्ने सुरुदेखि नै आलोचना थियो।
हो, त्यही हो, त्यही त सङ्गीत होइन, सङ्घीयता जस्तो सङ्घीयता पहिचानकै पक्षमा हो म पनि हो, ल सङ्घीयता हुनुपर्छ, तर त्यो सङ्घीयतालाई हामीले अब यो प्रदेश नभइकन अब जिल्लामै गएर कसरी यसलाई अर्को खालको सिस्टम सानो रूपमा सिस्टम गर्नु सकिन्छ नि।
सानो रूपमा लाने हो कि भन्ने।
अनि जहाँ चाहिँ अहिलेको जस्तो जिल्ला त प्रदेश आए पनि जिल्ला सबै धेरै पावर, मैले बुझेको जिल्लासँग पनि धेरै पावर रहेछ। अब जिल्लामा सबै कर्मचारीले नै गरिरहेछ नि, जस्तो अब सिडिओको अन्डर एउटा जिल्ला हुन्छ, त्यही मार्फतमा कसरी हुन्छ सङ्घीयतालाई एडजस्ट गर्नु सकिन्छ। तर अहिलेको हिसाबले प्रदेशमा कसरी हुन्छ एउटा मन्त्रीहरू प्राडो प्राडो गाडी चढ्ने, करोडौँ गाडी चढ्ने, अब उनीहरू त जनताको काम होइन, कसरी हुन्छ आफ्नो पार्टी बलियो बनाउने, बजेट लाउने, कार्यकर्ता आसेपासेलाई पाल्ने।
कार्यकर्तालाई बाँडचुँड गर्ने।
अब म कसरी भन्छु भने यो मैले 13 को जोडिहालेँ। वार्ड 13मा जसरी एउटा हामीले त्यहाँ एउटा सार्वजनिक सुनवाई कार्यक्रम राखेको थियो, त्यहाँ जनताबाट कुरा आयो, ल यस यस्तो हामीलाई दुःख पऱ्यो, हाम्रो घर बगाइदिनु लाग्यो भने एउटा कम्प्लेन आएपछि ल ठिक छ नि त, त्यहाँ के छ त, श्रमदान गरिदिउँ न त। मेयर साहबले भने त श्रमदान गरौँ, ल ठिक छ, हामी पनि ल ठिक छ, म पनि श्रमदान गरौँ, त्यहाँ के के छ ग्याबिङ वाल जालीसाली एउटा लगाइदिउँ भनेर गएको। अब त्यहाँ त के रहेछ भने खोलामै तपाईँको खोलामै बिचमा लगाएको रहेछ, माथिबाट राम्रो थियो, त लास्टमा चाहिँ एउटा खोलाबाट बिचमा लगेको रहेछ, एउटा घडेरी निकालेको जस्तो देखेँ मैले। अनि त्यो कुरामा मैले अलिकति प्रश्न पार्दै, अलिअलि सबैलाई जनतालाई त्यहाँ प्रश्न पार्दै अलिअलि रिपोर्ट, अलि त्यसको रिपोर्टिङ पनि गरिदिएँ मैले कता कता। अनि त्यसमा चाहिँ के रहेछ भने पछि धेरै कुरा निस्क्यो, अब त्यो नम्बरी जग्गा के के अब खोला थिएन के के, त्यो सबै अब मलाई त्यति त्यो पछि थाहा भयो। तर फर्स्ट टाइममा हेर्दा चाहिँ त्यो बिचमै लगेको जस्तो थियो। अनि पछि बुझ्दै गयो त 20 लाखको बजेट रहेछ अरे त्यो प्रदेशको, त्यो पनि इन्जिनियर अमिनी न थाहा पाएको भन्छ अहिले वडा न त।
वडालाई पनि थाहा छैन भन्ने कुरो वडाको।
त्यसो हुँदा चाहिँ त्यो के हो भने त्यो सबै नीतिगत भ्रष्टाचार हो। म साथीहरूलाई भन्नु चाहन्छु, यही एमाले पार्टी लगायत मुख्य मुख्य पार्टीको यो प्रदेश धाउने कारण नै त्यही रहेछ।
हजुर।
मैले त बुझ, म त धेरै यो नेताज्यूहरू त जहिले प्रदेश विराटनगर जान्छु भन्छ, किन भनेको त खालि यो बजेटको कसरी मिलाउने र मिलोमतोमा बाँड्ने।
बजेट सुटुक्क ल्याइहाल्ने अनि लगानी गर्ने। अथवा त्यो 13 को घटनामा चाहिँ वडा नम्बर 13 को अध्यक्षज्यूले तपाईँप्रति एकदमै आक्रोश व्यक्त गरिराख्नु भएको थियो होइन?
त्यही हो, त्यही हो।
तपाईँले के गलत रिपोर्टिङ गरिदिएको जस्तो कुरा थियो उहाँको होइन, मेयर हर्क साम्पाङलाई। अनि उहाँको आरोप चाहिँ उहाँ मिडियाकर्मी हो कि अभियानकर्मी हो भन्ने पनि थियो। त्यो बारेमा दुईवटा विषय प्रश्न पार्नुहोस्। तपाईँले मेयर साहबलाई कुरा लगाएर डोजर लिएको भन्ने आरोप थियो, अर्को तपाईँ मिडियाकर्मी कि अभियानकर्मी भन्ने उहाँको प्रश्न र आरोप पनि थियो। त्यो बारेमा अलिकति बढी तपाईँलाई हिट गरिराख्नु भएको देखेको थिएँ मैले।
हो, त्यो चाहिँ अब यस्तो, म एउटा आम नागरिकको हिसाबले, अभियन्ताको हिसाबले अहिले त जसरी पनि म एउटा पहिले विगतमा एउटा जुनसुकै घन्टी पार्टीमा केही समयको लागि म 1-1.5 महिना चाहिँ गएको थियो, तर अहिले चाहिँ पूर्ण रूपमा स्वतन्त्र भएर रासोपामा गएको थियो, तर अहिले चाहिँ पूर्ण रूपमा म एउटा स्वतन्त्र अभियन्ता भएर काम गरिरहेको थिएँ।
घन्टी पार्टी भन्नाले रासोपा। हजुर।
र मैले जसरी सामाजिक सञ्जाल मैले युज गर्छु, मेरो पनि अहिले फलोवर्सहरू छ अलिअलि पेजमा, अनि लगायत अब फेसबुक युट्युबमा मेरो पनि अलि राम्रै फलोवर्स छ।
हजुर। हजुर।
त्यसो हुँदा चाहिँ मैले चाहिँ के हो भने त्यहाँ चाहिँ के भनेर म प्रश्न पारिदिनु मन लागेको थियो। त्यसो हुँदा चाहिँ मैले अब त्यो डोजर हेर्नुहोस्, डोजर हान्ने कामदेखि लिएर अनि एक्सन लिने काम त भनेको नगरको हो, त्यो नगरको हो। त्यसमा अब मैले एउटा आम नागरिकले डिसिजन मैले गर्दा कहिले पनि हुँदैन, त्यो उहाँले
तपाईँ चाहिँ त्यो त्यहाँ सुरुमा कसरी पुग्नुभयो कि मेयर साहबले तपाईँलाई एकचोटि फिल्डमा हेरिदिनुहोस् भन्नुभएको थियो कि?
त्यहाँ चाहिँ यस्तो भयो, मैले अघि नै भने जस्तो त्यहाँ एउटा जब कम्प्लेन आयो महिलाको, हाम्रो घर बग्छ यसपालिको बर्खामा, हामीले चाहिँ ठिक छ त त्यहाँ श्रमदान गरौँ न त, त्यहाँ अब जसरी पनि हामी श्रमदान गरेको छौँ, जस्तो यहाँ आरा धरानको लागि हामी ग्याबिङ तार जाली किन्ने, हामी आफै श्रमदान गर्ने, फलाना ठाउँमा कति ठाउँ ड्रेनको लागि अहिले बजेट छैन भने ड्रेनको लागि हामी सिमेन्ट बालुवा किन्ने, आफै श्रमदान गर्ने, त्यस्तो खालको हामीले त्यहाँ सोच बनाएर म गएको थियो।
ओहो। ओहो। ए ए।
त्यस्तो सोच बनाउँदा मैले त्यहाँ म कुनै पनि पक्षको मान्छे, म कुनै पनि साइडको थिएन। अब होला त्यहाँ सबै दुवै पक्ष खराब हुनसक्छ, दुवै पक्ष राम्रो हुनसक्छ, जुन त्यहाँ विवाद थियो। तर मैले चाहिँ सुरुमा हेर्दा चाहिँ ग्याबिङ वाल त्यहाँ लाउँदै आयो भित्तामा, लास्टमा चाहिँ किन यस्तो खोलाको बिच कुदाइयो भन्दा मेरो प्रश्न त्यहाँ थियो। अब उहाँ फेरि त्यहाँ के कुरा निस्क्यो भने होइन यहाँ घडेरी निकाल्यो के के भन्यो, त्यो सबै मलाई थाहा भएन। तर मैले त्यो कुरा चाहिँ ल छ यहाँ श्रमदान चाहिँ गरुन्छ, हामी गर्छु, तर यहाँ श्रमदान गर्दा त खोला त झन् सानो हुने भयो, किनभने यहाँ चेप्दै चेप्दै आयो, के हो कि यसलाई के गर्ने भन्दा चाहिँ अब त्यो त्यसपछि त अब तपाईँहरूले नै रिपोर्टिङ गरेर स्पष्ट भइहाल्यो। त मेरो मुख्य कुरा चाहिँ त्यो भइसकेपछि त्यहाँ के कुरा आयो भने होइन यो नम्बरी जग्गा हो, साथीभाइले नक्सा देखाए के के फलाना ढिम्काना, ठिक छ, त्यहाँ नक्सा थियो, नम्बरी जग्गा थियो भने अब त्यसपछि स्टेप टु स्टेप त्यहाँ कुरा के निस्क्यो भने नम्बरी जग्गामा कसरी बजेट लगाइयो, ठिक छ, नम्बरी बजेट पनि अब छ, तर अहिलेको पास्टमा त नम्बरी जग्गा थियो, अहिले खोला छ, खोलामा पनि ठिक छ, त्यहाँ जनताको लागि नि अब जनताको घर नबगोस्, जनतालाई नि राहत होस् भनेर बजेट लगाएको थियो माने ल ठिक छ, त्यो पनि गुड पोइन्ट हो, त्यो पनि नराम्रो होइन, जनताको लागि नि हाम्रो बजेट लगाएको। तर त्यो बजेट फेरि के गर्यो त, 20 लाखको बजेट भन्छ त काम त मैले त्यसो हेर्दा चाहिँ त्यति साह्रो चाहिँ मैले त्यहाँ, किनभने त्यही खोलाको ढुङ्गा युज गरे जस्तो लाग्छ मलाई, त्यो लाउँदा लाउँदा त्यति त्यो भनेको एउटा नीतिगत भ्रष्टाचारी भन्छु म त, डाइरेक्ट भनिदिन्छु। ल लास्टमा चाहिँ मैले सुनेको त्यहाँ फेरि प्रदेशको मान्छेहरू आएर त्यो तपाईँहरूले सार्नुपर्छ भन्ने समय मैले खबर पाएको छु, तर सायद त्यो अब के के त्यसपछि मलाई थाहा भएन।
20 लाख। ए
त्यहाँको स्थानीयले मलाई फेरि पछि भन्दै थियो सायद प्रदेशबाट पनि आएको छ मान्छे अधिकारीहरू, त्यसलाई सायद त्यसलाई के सच्याउनु पऱ्यो के के भन्दै भनेपछि गल्ती छ नि त्यहाँ।
ए प्रदेशको आएर त्यसलाई सोझ्याउनु पर्यो।
त त्यस्तो खालको अब यो क्रियाकलाप भइरहेछ, यसको चाहिँ अब म घोर निन्दा गर्छु।
हजुर।
र व्यक्तिगत रूपले अब म एउटा स्वतन्त्र अभियन्ता भएको हिसाबले म चाहिँ अब विषयको धरानमा यस्ता यस्ता विषयमा अब अध्ययन गर्छु, लगायत अब आवाज पनि उठाउँछु। भोलिको दिन म साथीभाइ रहोस्, साथीभाइले साथ दिनुभयो भने राम्रो, न त एक्लै भए पनि अब म जहाँ जहाँ यस्तो खालको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, जनताको पसिनाको ले तिरेको करले यस्तो बजेट लाउने, बाँडफाँड गर्ने यो बजेटहरूको काम स्पेसली यो जुन पार्टीहरूले गरिरहेछ अहिले एकदम मलाई दुःख लागिरहेछ। यसपछि घोर निन्दा गर्दै अब यस्तो यस्तो कहाँ कहाँ चाहिँ विगतमा यिनीहरूले त्यस्तो खालको क्रियाकलाप गरिरहेछ, अहिले पनि गरिरहेछ, त्यसको चाहिँ म अब खोजी गर्छु म भन्न चाहन्छु अहिले।
खोजी गर्ने अब एकदमै त्यो अभियानमा हाम्रो पनि साथ रहनेछ तपाईँलाई। र पछिल्लो समय अब अघि तपाईँले बालेन होइन, काठमाडौँ महानगरको मेयर बालेन शाहलाई 2 दिन अगाडि नगरसभामा बहिष्कार गरे अरू नगरसभा सदस्यहरूले भनेको त्यहाँ सबै विशेष गरी 3 दलको त्यहाँ पनि गठबन्धन देखियो, सबैले बहिष्कार गरे।
गठबन्धन देखियो
त्यस्तै अहिले धरानमा पनि यहाँ त 3 दल मात्र होइन, यहाँ त सबै दलको भनौँ न अब होइन, दलीय पनि यहाँ चाहिँ गठबन्धन छ र यता कार्यपालिका र मा पनि गठबन्धन देखियो, सबैले बहिष्कार गरे नहुने कुरो चलिरहेछ, उपमेयर वडाध्यक्षज्यूहरू सबै पार्टीको। यसलाई कसरी हेर्ने? काठमाडौँमा पनि त्यस्तै बहिष्कार चलिरहेछ, स्वतन्त्र मेयर, यहाँ पनि स्वतन्त्र मेयरलाई बहिष्कार गर्ने भइरहेछ, यो तारतम्य के हो क्या यो?
यो? अब यसमा धेरै सबैले त्यो के भन्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 निकालेर सबैले पढ्नु त भयो, तर विषय अब यसमा चाहिँ एउटा चाहिँ विषय खुब उठ्यो कि प्रशासनिक अधिकृत नभएर चाहिँ हामीले यो मिलेन भन्ने मैले यसो बुझेँ वडाध्यक्षहरूको पहिले त्यो पत्रकार सम्मेलनमा। तर यो सबै कुरा चाहिँ यस्तो हुन्छ, अब नियम मलाई चाहिँ के लाग्छ, नियम पनि हुन्छ, तर म चाहिँ के भन्छु नियमभन्दा ठुलो कुरा मलाई चाहिँ मेरो व्यक्तिगत नियत लाग्छ क्या, कुनै मान्छेको नियत। तर हर्क साम्पाङ अहिले चाहिँ मलाई त्यति साह्रो उहाँले नीति नियमको कुरा त ठिक छ, तर उहाँले चाहिँ उहाँको नियतमा म के पनि के भन्छ खोट देख्दैन, के पनि त्यस्तो खालको खराबी देख्दैन म। किनभने अहिले हर्क साम्पाङले गर्नु खोजेको धरानमा उहाँले बजेट नभए पनि एउटा श्रमदानबाट ठिक छ के गरौँ अनि एक खालको पारदर्शी गरिदिउँ, सबै जे जे छ स्पष्ट जनतालाई देखाइदिउँ होइन, त्यो खालको उहाँको नीति नियम छ। तर अब पार्टीहरूको चाहिँ अहिले चाहिँ नीति नियम अब अलिकति प्रशासनिक अधिकृत भएन के के भन्ने छ, तर सायद मलाई लाग्छ अब यो अब आएपछि प्रशासनिक अधिकृत आएपछि उहाँहरू बस्नुहुन्छ, तर बसे पनि अब यावत कुरा यही उठेछ मलाई लाग्छ कार्यपालिकामा अहिले अब त्यहीँ रिस पोख्ने हो होइन, अब त्यही मलाई लाग्छ यो 13 को विषय लगायत अब अरू विषय पनि सायद उठ्ला, फेरि त्यही उठ्ला।
5 गते।
तर मैले के
तर राम्रो चाहिँ के भने बैठक बसोस्, त्यहीँबाट कुरा गरोस् न होइन।
मैले त त्यही भन्छु, अब यो त पत्रकार सम्मेलन गर्ने पनि जरुरी थिएन, मैले त भनेको ठिक छ, अब गुनासो हुन्छ नि सबैलाई त के भन्छ एक खालको टिम वर्क हुनुपर्छ र त्यहाँ कति कुरामा मतभेद हुन्छ, किनभने अब बहुदलीय व्यवस्थामा सबै छुट्टै छुट्टै पार्टी कोही स्वतन्त्रबाट आएको छ। तर मेरो चाहिँ त्यही कार्यपालिका बैठकमा बसेर कुरा हुनुपर्छ भन्ने कुरा छ, तर अब त्यो भएन, अब सायद चाँडै हुन्छ।
अब हिजो हाम्रो भूपू सैनिक मामाहरूले चाहिँ होइन, मेयर उपमेयर वडाध्यक्ष विभिन्न वडामा पनि पुग्नु भएछ उहाँहरू, बैठक बस्नु पर्यो, यसरी भएन भनेर जुन माग गर्नुभयो नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
तर यो त राम्रो कुरा। म त भूपू लाउरेहरूले त उहाँहरूलाई त सल्युट गर्न चाहन्छु होइन।
हजुर
म पनि अब एउटा जस आर्मीकै फ्यामिलीबाट बिलोङ गर्छु होइन, म त सल्युट गर्छु किनभने भूपूहरूले पनि धेरै योगदान गर्नुभएको छ यो धरानको विकासमा विगतमा।
हजुर। हो
र म त लाग्छ अब आउने चुनावमा पनि धेरै लाउरेहरू चाहिँ अब भूपू लाउरेहरू लगायत अब लाउरेहरू पनि अहिले भएको लाउरेहरू पनि कोही छ भने उहाँहरू अब पोलिटिक्समा आउनुपर्छ म त लाग्छ। अहिले के छ भने राजनीति गर्नेहरू चाहिँ मलाई लाग्छ एकदमै बढी अब यो पार्टीबाट कस्तो खालको एउटा स्कुलिङ भयो कि सबै अहिले त्यति खालको आफ्नो धरान देशलाई भन्दा पनि पार्टीलाई त्यस्तो बढी चिन्ता लागेको जस्तो लाग्छ मलाई। अनि अलिकति त्यति डिसिप्लिन, त्यति एउटा मेच्योरिटी र त्यतिखेर एउटा भित्र चाहिँ टिमवर्कको पनि कुरा छैन जस्तो लाग्छ। त्यसो भन्दा चाहिँ आउने चुनावमा चाहिँ धेरै भूपू लाउरेहरू अब चाहिँ पोलिटिक्समा केही गर्नुपर्छ र पोलिटिक्स एजुकेसनमा आउनुपर्छ अनि अब अहिलेको के देख्यो भने राम्रो राम्रो धरानमा होइन नेपालमै मैले के देखिरहेको छु भने अब अलिकति एजुकेटेडहरू राम्रो राम्रो ऊ जाने होइन, अब कन्ट्री गइहाल्ने, अब गुड जब अपर्च्युनिटीको लागि गइहाल्ने, अब लाउरेहरू ब्रिटिस लाउरे, इन्डियन लाउरे सिङ्गापुर पुलिस गइहाल्ने, अब गल्फमा पनि जाने, अनि लिमिटेड पिपल यहाँ जो बस्छ उनीहरूले चाहिँ फेरि त्यो चलाएर बसिरहेछ कि देश भने पनि त्यस्तो भइरहेछ। त्यही भएर अब सबैले एकदम इमान्दार मान्छेहरू बालेन हर्क जस्तो अब सबै बालेन हर्क जस्तो बालेनको चाहिँ बालेन हर्क जस्तै अब सबैले पनि उठ्नु पर्यो। र भूपू लाउरेहरूमा पनि त्यो खुबी छ किनभने उहाँहरू एक प्रकारको यत्रो वर्ष डिसिप्लिनमा रहेर बस्नुहुन्छ। लगायत अब हामी सबै भन्छौँ बालेन हर्कले देश बनाउँछ, उहाँ जस्तो हुनु पर्यो त को चाहिँ भइदिने? मेरो प्रश्न यहाँ आज त जनताहरूलाई यो यहाँ तपाईँहरूको मिडियामा यो पनि छ, को चाहिँ हुने त?
अगाडि आउनु पर्यो होइन।
त्यही भएर हामी सबै अब हामी कसैलाई साथ दियोस् नदियोस्, हामी तपाईँ हामी एक्लै भए पनि बढ्ने हो क्या गाडी, यिनीहरूको विरुद्ध आवाज उठाउने हो। जसरी धरानमा पनि त्यस्तो धेरै विषय छ होइन। अब म त धरानमा एउटा विषय त अझै के देखिरहेको छु भने पहिल्यैदेखि चलिरहेको यो 60-40 के के भन्छ नि, यसको त मलाई त अहिले घोर मलाई त अहिले चाहिँ अहिलेको त्यो स्थितिमा ठिक थियो होला, तर अहिलेको स्थितिमा लाउरेको सर त्यतिखेर त अहिले हेऱ्यो लाउरेहरू धेरै कम छ यहाँ।
यो
त्यसो हुँदा चाहिँ त्यो सिस्टम पनि कतै कतै हटाउनु पर्छ कि त्यस्तै लगायत धेरै विषयहरू।
किन त्यसले चाहिँ के हो, के हुँदो रहेछ, के छ व्यथिति त्यसमा?
त्यसमा चाहिँ के रहेछ भने मुख्य मैले बुझेको कि त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नु पर्यो। त्यसमा चाहिँ मैले के देखेँ भने उपभोक्ता समिति बनाउने, एउटा ठेकेदारलाई दिने र त्यो टेन्डरभन्दा बढी पैसा उठाएर मान्छेसँग जबरजस्ती पैसा उठाउने र कति चाहिँ अब असक्षम पैसा दिनेमा पनि असक्षम छ त्यस्तोलाई पनि आवाज उठाइदिने।
ए ए
कता कता मैले त्यो विष्णु पादिका अहिले जुन बनिरहेछ बाटो त्यहाँ वरिपरि ड्रेनको लागि 1500 1500 कतै उठाइरहेको पनि मैले सुन्छु घरि के हो त्यो कसो हो नि। देश विभिन्न ठाउँमा चाहिँ धेरै समस्याहरू छ।
जनसहभागिताको नमुना सर थियो विगतमा। तपाईँले भनेपछि विगतमा चाहिँ जनता आफैले नेतृत्व गरेर बनाउँथ्यो, अहिले चाहिँ उपभोक्ता समितिको नाममा ठेक्का दिने क्या फेरि है, त्यो विकृति छ।
हो ठेक्का दिने, ठिक विकृति छ। अनि ठेकेदारहरूले चाहिँ बजेटमा चाहिँ काम सकिने अनि यता उपभोक्ता मान्छेहरूसँग उठाएर चाहिँ प्रफिट खाने जस्तो मैले धेरै ठाउँ बुझेछु।
हो। फेरि एउटा चाहिँ के छ, त्यो इस्टिमेट पनि ओभर इस्टिमेट गरिदिने सुरुमै, अनि पैसा पनि नउठाउने, ठेकाइदिने हो।
हो ओभर एस्टिमेट गरिदिने त्यस्तो हो
एकदमै यो सही कुरो उठाउनु भयो।
त्यस्तो कुराहरू छ। त्यस्तै खालको धेरै कुराहरू चाहिँ अब मुख्य चाहिँ मैले भने अघि जस्तै सबै अब हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यी पार्टीहरू चाहिँ अहिलेको लागि जसै पनि तपाईँले त्याग गरिदिनु, परित्याग गरिदिनुहोस्, किनभने त्यहाँ केही छैन। त्यहाँ सब यिनीहरू सब अहिले के भन्छ यो सबै सेटिङमा चलिरहेछ र चिन्ता छैन यिनीहरूलाई। त्यसो भने तपाईँले बरु फ्रिडम भएर होइन, फ्रिडम भएर हर्क साम्पाङलाई साथ दिने भन्ने छैन। हर्क साम्पाङ त एउटा मान्छे हो, तर उहाँको एउटा सोच जो छ कि पारदर्शी, मलाई त त्यो मात्रै मन परेको उहाँको सोच एउटा पारदर्शी र भ्रष्टाचार गर्नु हुँदैन, त्यही मलाई ठिक लागेर मात्रै उहाँलाई अलिक साथ दिएको मैले। अब भोलिको दिन उहाँले पनि केही गलत गर्नुहुन्छ होइन, गलत हामी पनि आवाज उठाउँछौँ, तर अहिलेसम्म उहाँको नियतमा खराबी छैन। उहाँले धरानलाई माया गरेर अहिलेसम्म यत्रो श्रमदानबाट यति गरिराख्नु भएको छ भनेपछि यो श्रमदानको मोडल पनि अलिकति फेरि जनताले के बुझ्छ भने यो जहिले पाइप बोक्ने के जहिले ढुङ्गा बोक्ने यो मात्रै होइन, यो उहाँले चाहिँ सन्देश दिएको चाहिँ एउटा कृषि उत्पादन, हामी के उत्पादन गरौँ, जहिले जहिले मागेर खाने भइसक्यो हामी होइन।
ढुङ्गा बोक्ने।
एउटा खोर्सानी समेत गरेछन् भने उहाँले धनकुटे रोडमा खोर्सानी रोप्नु भएको छ। त्यस्तै खालको अब आगामी दिनमा मलाई लाग्छ त्यस्तै खालको होइन आलुदेखि लिएर टमाटर धेरै चिज हामीले उत्पादन गर्नुपर्छ। र अहिले मैले देखि पनि रहेको छु भने यसपालि सयपत्री फुलको लागि धेरै मैले देखेँ यहाँ अब हामी रोप्दैछु भन्दैछ कति अब आफ्नै घर आँगनमा। त्यसो हुँदा चाहिँ बिस्तारै मेसेज चाहिँ छर्दैछ र विगत इटहरीदेखि लिएर इलामसम्म अब श्रमदान सुरु भइसकेको छ। त्यसो हुँदा चाहिँ त्यो भनेको एउटा राम्रो एउटा मोडल चाहिँ हो, तर त्यो मोडलसहित अब अरू अरू काम गरेर हामीले यो सबै भ्रष्टाचार अनियमितताको विरुद्ध पनि आवाज उठाउनुपर्छ र सबै साथीभाइहरूलाई हामीलाई आवाज दिनु, हामीलाई साथ दिनुको लागि म अनुरोध गर्दै अब यति नै भन्नु चाहिँ आजको लागि।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।